येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरूलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह र अभिवादन भन्दछु। साँच्चै परमेश्वर अनुग्रही पिता सँगै हामी सँगै भएर हिँड्दैछौँ र वचनमा यसरी अगाडि बढ्दैछौँ। यसको लागि परमेश्वरलाई धेरै धन्यवाद। र तपाईँहरू जो पनि हामीसँग जोडिनु भएको छ, परमेश्वर ख्रीष्ट येशूसँगै भएर हिँड्ने अनन्तको जीवनमा तपाईँहरूलाई परमेश्वरले दिनुभएको अनुग्रहको लागि धेरै धेरै धन्यवाद भन्नलाई कहिल्यै नबिर्सिनुहोस्। साँच्चै परमेश्वर अनुग्रही हुनुहुन्छ। परमप्रभु परमेश्वरको भलाइ र उहाँको कृपाको कारण तपाईँ र म यसरी परमेश्वरसँग दिनहुँ परमप्रभुको वचनमा अगाडि बढ्न पाएकोमा हामी धेरै खुसी छौँ र म विश्वास गर्छु तपाईँलाई पनि यो कुराले आनन्द दिएको छ। परमप्रभु परमेश्वर अनुग्रही हुनुहुन्छ, भला हुनुहुन्छ र उहाँको कृपाको कारण नै हामी यसरी सधैँ दिनहुँ परमेश्वरमा हामी अगाडि बढ्न पाएका छौँ। आज म तपाईँहरूलाई केही कुरा परमेश्वरको वचनबाट जुन मलाई परमेश्वरले देखाउनु भएको छ त्यो कुराबाट तपाईँलाई उत्साहित गर्न चाहन्छु, तपाईँहरूलाई साहस दिन चाहन्छु। साँच्चै आज संसारमा हेर्ने हो भने जताततै डर, दुःख, पीडा, चिन्ता छ, तर म तपाईँहरूलाई यो बिचमा भन्न चाहन्छु, साहसी हुनुहोस्। साँच्चै परमेश्वरमा हामी साहसी हुन जरुरी छ। अनि जब हामी साहसी हुन्छौँ नि, त्यसपछि हाम्रो अगाडि भएका धेरै बाधाहरू, जति ठुलो समस्या भए तापनि त्यसलाई हामीले उछुनेर अगाडि हामी जान सक्छौँ। धेरै पटक मैले तपाईँलाई यसको बारेमा परमेश्वरको वचनबाट देखाएको छु। आज पनि परमेश्वरले मलाई अगुवाई गर्नुभएको यो कुराले तपाईँलाई आशिष दिनेछ। यहोशू 1:6 पदमा परमेश्वरको वचनमा यसरी लेखिएको छ, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिमीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। यो वचन परमेश्वरले यहोशूलाई बताउनु भएको, भन्नुभएको वचन हो र आज पनि हामीलाई परमेश्वरले यही वचनबाट आशिष दिन चाहनुहुन्छ। र म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि परमेश्वरले आज पनि हामीलाई साहसी हुन र बलियो हुनलाई भन्दै हुनुहुन्छ। साहसी हौ र अगाडि जुन कुरा प्रतिज्ञा गरेको छु त्यो प्रतिज्ञा मैले पुरा गर्नेछु। तपाईँलाई थाहा छ, यहोशू जब प्रतिज्ञाको देशमा जाँदै थिए त्यहाँ यरीहोको ठुलो पर्खाललाई नागेर त्यसलाई चाहिँ त्योबाट छिचोलेर अगाडि जानुपर्ने थियो। अनि त्यहाँनिर यहोशू र उनको सबै जुन त्यो टिम थियो त्यो लिएर अगाडि जानुपर्ने थियो। तर पर्खाल यति ठुलो थियो कि त्यो पर्खाललाई कसरी नाग्ने हो अथवा कसरी त्यसलाई छिचोल्ने हो भन्ने कुरा केवल परमेश्वरको बुद्धि र परमेश्वरको अनुग्रहमा मात्रै त्यो सम्भव थियो। अनि जब उनी साहसी भए, परमेश्वरले भनेको कुरामा उनी साहसी भएपछि परमेश्वरले जे कुरा अगाडि देखाउनु भयो त्योबाट यरीहोको पर्खाल भत्कियो र त्यसपछि प्रतिज्ञाको देशमा जान उनीहरू सकेको कुरा हामी यहोशूको पुस्तकमा देख्न सक्छौँ। र आज त्यही कुरा म तपाईँलाई उत्साहित गर्न चाहन्छु, त्यही कुरा म तपाईँलाई आज बताउन चाहन्छु। साहसी बन्नुहोस्, साहसी हुनुहोस्। परमेश्वरले तपाईँलाई गर्नुभएको प्रतिज्ञा परमप्रभुले पुरा गर्नुहुनेछ। हो, त्यसको बीचमा तपाईँको जीवनमा ठुलो पर्खाल जस्तै समस्या आएर अडिएको छ भने पनि तपाईँको जीवनमा यदि तपाईँले परमेश्वरले साहसी बन भनेको बेलामा साहसी भएर अगाडि बढ्नुभयो भने त्यो पर्खाललाई तपाईँले छिचोल्न सक्नुहुनेछ, त्यो पर्खाल ढल्नेछ। तपाईँले यदि मानवीय विचार अनुसार सोच्ने हो भने यरीहोको पर्खाल कहिले पनि भत्किन्थेन होला।
यदि त्यहाँनिर परमेश्वरको अनुग्रह नभएको भए। हेर्नुहोस्, त्यस्तै गरेर हाम्रो समस्या पनि यस्तो हामीलाई लाग्न सक्छ कि यो समस्या चाहिँ अब कहिल्यै हाम्रो जीवनबाट जाँदैन, यो समस्यालाई छिटोलेर म कसरी अगाडि बढ्ने। त्यसैले आज म तपाईँलाई भन्न चाहन्छु, साहसी बन्नुहोस्। जब तपाईँ साहसी हुनुहुन्छ र परमेश्वरको कुरामा विश्वास गरेर अगाडि बढ्ने निदो गर्नुहुन्छ नि, परमेश्वरले त्यो पर्खाललाई परमप्रभुले ढाल्नुहुनेछ। तपाईँको विश्वासद्वारा त्यो पर्खाल ढल्नेछ। यरीहोको पर्खाल धेरै नै ठुलो थियो, धेरै नै अप्ठ्यारो थियो र त्यो एउटा आवाजले मात्रै भत्कियो भने आज तपाईँ र मेरो समस्यालाई पनि परमेश्वरले अनुग्रह गर्न सक्नुहुन्छ र परमेश्वरले ढाल्न सक्नुहुन्छ। केवल तपाईँ यहोशू जस्तै साहसी बन्न जरुरी छ, परमेश्वरको विश्वास र आज्ञा पालनमा हिँड्न जरुरी छ। धेरै पटक हामी के गर्छौँ भने हामी डराउँछौँ। हाम्रो जीवनमा यो डर भन्ने कुरा शैतानले लिएर आउँदछ, किनकि शैतान हामीलाई चोर्न, नाश गर्न र मार्न आएको। येशू ख्रीष्ट हाम्रो जीवनमा प्रशस्त आशिष दिन आउनुभयो र त्यो आशिषलाई ग्रहण गर्नको निम्ति हामी साहसी बन्न जरुरी छ। डरलाई हामीले तल राखेर परमेश्वरको विश्वास ग्रहण गरेर साहसी हुन जरुरी छ र यरीहोको पर्खाल भत्किएको जस्तै तपाईँको समस्या पनि परमेश्वरको अघि पुरै रूपमा ढल्नेछ र तपाईँ प्रतिज्ञाको देशभित्र प्रवेश गर्न सक्नुहुनेछ। तपाईँको प्रतिज्ञाको देश भनेको तपाईँको आनन्द, तपाईँको खुसी जुन परमप्रभुले तपाईँलाई दिने प्रतिज्ञा गर्नुभएको छ। यो मैले होइन, तर परमेश्वरको वचन यूहन्ना 10:10 भन्छ कि परमेश्वरले हामीलाई प्रशस्तताको आशिषको प्रतिज्ञा गर्नुभएको छ, आनन्दको प्रतिज्ञा गर्नुभएको छ, खुसीको प्रतिज्ञा गर्नुभएको छ, हाम्रो जीवनमा भरपुरीको प्रतिज्ञा गर्नुभएको छ। त्यसको बीचमा तपाईँको जीवनमा यरीहोको पर्खाल आए तापनि तपाईँ नघबराउनुहोस्, किनभने त्यो यरीहोको पर्खाल त अवश्य पनि ढल्नेछ। यदि तपाईँको जीवनमा तपाईँ विश्वास गरेर साहसी भएर अगाडि बढ्नुभयो भने आज तपाईँको जीवनमा तपाईँको रोग यरीहोको पर्खाल बनेको हुनसक्छ, तपाईँको सम्बन्ध यरीहोको पर्खाल बनेको हुनसक्छ, तपाईँको आर्थिक अवस्था अथवा यावत कुराहरू जति पनि समस्या छन् त्यो कुरा यरीहोको पर्खाल जस्तै बनेर तपाईँको विश्वासको यात्रामा अगाडि आएर बसेको हुनसक्छ। तर याद गर्नुहोस्, परमेश्वरमा साहसी भएर तपाईँले विश्वास गरेर अगाडि बढ्दै जानुभयो भने तपाईँको त्यो यरीहोको पर्खाल पनि भत्किनेछ। त्यसैले फेरि म तपाईँलाई यही वचन भन्न चाहन्छु, खुबै साहसी र बलियो हुनुहोस्। तपाईँको समस्या जति ठुलो भए तापनि परमप्रभुले त्यसलाई लिनुहुनेछ। विश्वास गरेर परमेश्वरको वचनमा आज्ञा पालन गर्दै अगाडि बढ्नुहोस्। हो, त्यो पर्खाल तपाईँको अघि नै आएर उभिएको छ भने पनि त्यो पर्खाल भत्किनेछ। त्यो पर्खाल पुरै रूपमा तपाईँको जीवनबाट निमिठ्यान्नै बन्छ, भएर जानेछ। तपाईँको विश्वासलाई कुनै पनि डरले डगमगाउन नदिनुहोस्। जुन कुनै डर भए तापनि हो, तपाईँको रिपोर्ट तपाईँको जीवनमा एकदमै विपरीत आएको छ, तपाईँको स्वास्थ्यको रिपोर्टहरू खराब आएको छ, तपाईँको सम्बन्ध धेरै बिग्रिएको छ, तपाईँको जीवनमा दुःख छ, कष्ट छ, आर्थिक समस्या छ, यी सबै पर्खालहरू तपाईँको विश्वासको यात्रामा, प्रतिज्ञाको त्यो आशिष पाउने यात्रामा बीचमा आएर अडिएको छ भने पनि साहसी बनेर परमेश्वरसँग तपाईँले प्रार्थना गरिराख्नुहोस्, विश्वास गरिराख्नुहोस् र अगाडि बढिराख्नुहोस्। परमेश्वरले त्यो पर्खाललाई ढाल्नुहुनेछ। उहाँले तपाईँलाई त्यो पर्खाल ढाल्नको निम्ति अनुग्रह दिनुहुनेछ, तपाईँको निम्ति निगाह पठाउनुहुनेछ। जसरी उहाँले इजरायलीहरूलाई त्यतिखेर निगाह पठाउनुभयो, अनुग्रह दिनुभयो, बुद्धि दिनुभयो, ज्ञान दिनुभयो र उनीहरूले परमेश्वरको आज्ञा पालन गरे र त्यो असम्भव हुने कुरालाई पनि परमेश्वरले सम्भव गर्नुभयो। आज तपाईँ र मेरो जीवनमा पनि यही काम गर्न परमेश्वर तयार हुनुहुन्छ। तपाईँको जीवनमा पनि यही काम गर्न तयार हुनुहुन्छ। मेरो जीवनमा पनि धेरै पटक यरीहोको पर्खालहरू मेरो विश्वासको यात्रामा अगाडि आएर उभिएका छन्। धेरै पटक डर आउँदा परमप्रभुले मलाई यो वचन देखाउनु भयो र मैले भने, प्रभु तपाईँले यरीहोको पर्खाल भत्काउनुहुन्छ भने मेरो अगाडि आएको यो यरीहोको पर्खाललाई पनि तपाईँले भत्काउनुहुनेछ, म साहसी भएर अघि बढ्नेछु। अनि परमेश्वरले साँच्चै त्यो काम मेरो जीवनमा गर्नुभएको छ। आज त्यही काम परमेश्वरले तपाईँको जीवनमा पनि गर्न चाहनुहुन्छ। त्यसैले म तपाईँलाई भन्छु, बलियो हुनुहोस् र खुबै साहसी हुनुहोस्। आमेन। आज यदि तपाईँलाई यो वचनले आशिष दिएको छ भने तपाईँले आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुनेछ, म साहसी हुनेछु र आमेन भनेर 3 पटक टाइप गरेर यो वचनलाई घोषणा पनि गर्न सक्नुहुनेछ। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचाल्नेछौँ र परमेश्वरलाई आराधना गर्नेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो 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 छ। तपाई बिना सुखा छ जीवन, मैले चाहेको प्रेम तपाई, तपाई बिना सुखा छ जीवन, मैले चाहेको प्रेम तपाई। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
साँच्चै यो अति नै शक्तिशाली वचनपछि र आराधनापछि यतिखेर हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, तपाईँ दयालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन पिता। यतिखेर म प्रार्थना गर्छु जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ र यतिखेर प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँहरूको जुन पनि समस्या छ परमप्रभु शरीरमा भएका समस्याहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा यतिखेर जुन पनि शरीरमा समस्या छ, जुन पनि ठाउँमा, जुन पनि भागमा, जुन पनि अङ्ग प्रत्यङ्गमा परमप्रभु शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि जुन पनि भागमा छ, हामीले जानेका नजानेका रोगहरू, नजानेका नाम भएका रोगहरू जति पनि छन्, जे पनि छ, प्रभु यीशु ख्रीष्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछौँ। प्रभु यतिखेर प्रार्थना गर्छौँ मानसिक समस्याहरू, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने, एनोरेक्सिया, खान मन नलाग्ने, औ परमेश्वर यस्ता किसिमका हरेक समस्याहरूलाई यतिखेर प्रार्थना गर्छौँ। परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाईको हात लगाउँदछौँ। चिन्ता गर्ने बानी, बोझ बढी लिने बानी, सबै किसिमका खराब आत्माहरू, दुष्ट आत्माबाट आउने अन्धकारका शक्तिहरू, दुष्ट आत्माबाट सताइएका, अन्धकारका शक्तिहरूबाट सताइएका जति पनि व्यक्तिहरू हुनुहुन्छ प्रभु तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्दछु, प्रार्थना गर्दछु। प्रभु यतिखेर परमेश्वर जो पनि आर्थिक समस्यामा हुनुहुन्छ, आर्थिक भारमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। उहाँहरूको भण्डारमा तपाईँले छोएर आशिष दिनुभएको होस्। तपाईँको चङ्गाई लगाउँदछौँ त्यो आर्थिक भण्डारमा परमप्रभु तपाईँको प्रशस्तताको आशिष हामी माग्दछौँ, प्रार्थना गर्छौँ। जसले पनि प्रभु नयाँ व्यापार सुरु गर्नुभएको छ, व्यापारमा हुनुहुन्छ, व्यापार गर्ने सोचमा हुनुहुन्छ, जति पनि जुन पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जीवनमा त्यो व्यापारमा र अब आउने गर्ने व्यापारमा र गरिरहेको जुन पनि व्यापार छ भने त्यसमा तपाईँको आशिष दिनुहोस् प्रभु, तपाईँको प्रशस्तताले भर्नुहोस्। नयाँ जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरमा हुनुहुन्छ, कुनै जागिरमा हुनुहुन्छ जहाँ उन्नति छैन र परमप्रभु तपाईँको अनुग्रह खोज्नु भएको छ, पिता तपाईँको अनुग्रह, तपाईँको अभिषेक, तपाईँको छुटकाराको घोषणा म गर्दछु। जसको पनि सम्बन्धमा खटास छ, सम्बन्ध राम्रो छैन, श्रीमान श्रीमतीको सम्बन्ध, छोराछोरीको सम्बन्ध, दाजुभाइको सम्बन्ध, दिदीबहिनीको सम्बन्ध, आमा बुवा र छोराछोरीको सम्बन्ध, त्यसमा प्रभु तपाईँ ख्रीष्ट येशूको अनुग्रह र चङ्गाई लगाउँदछु। यतिखेर प्रार्थना गर्छु त्यो कोख जुन बाँझो छ, बाँझो भएका कोखहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा यतिखेर प्रार्थना गर्दछु। पिता तपाईँको छुवाई, तपाईँको अनुग्रह, तपाईँको अभिषेक लगाउनुहोस् पिता, तपाईँले सहायता गर्नुहोस्। प्रभु म प्रार्थना गर्छु आज जसको पनि यात्रा छ त्यो यात्रा गर्ने साधनमा र त्यो यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, तपाईँको अनुग्रह लगाउनु भएको होस्, तपाईँको चङ्गाई लगाएर छुटकारा दिनुभएको होस् भनी प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। यतिखेर प्रार्थना गर्छौँ केबी गुरुङको लागि र उहाँको छोरी समीक्षा गुरुङको लागि प्रभु तपाईँले आशिष दिनुभएको होस्। त्यो मानसिक समस्या जे पनि छ प्रभु यीशु ख्रीष्ट तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्छु। प्रार्थना गर्छु दिलमानको लागि, सीमा गुरुङको लागि अनि ग्लोरी जोशीको लागि। परमप्रभु ग्लोरी जोशीको पुरै परिवार अनि सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङ मलेसियामा हुनुहुन्छ। प्रभु उहाँको जीवनमा जुन पनि कुराको खाँचो छ तपाईँले पुरा गर्नुहोस्। रिता केसी अनि राजीव गुरुङको लागि प्रार्थना गर्छु। रिता केसीको श्रीमानको जुन ड्राइभिङ टेस्ट छ तपाईँले छोइदिनुहोस् र परमप्रभु राजीव गुरुङको आमा र भाइ सञ्जीव गुरुङलाई तपाईँको चङ्गाई माग्दछौँ। निम्कित लेप्चा, धनमाया छेत्री अनि दीपक बुढाथोकीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएका त्यो रोगको समस्यालाई प्रभु यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछु। प्रभु त्यो रोग जुन पनि ठाउँमा छ परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। धनमायाको भएको त्यो पाठेघरको समस्यालाई प्रभु यीशु ख्रीष्टको नाउँमा चङ्गाईको आज्ञा गर्दछु। प्रार्थना गर्दछु लिजाको लागि, प्रेम कुमारको लागि अनि सृजना राईको लागि उहाँको परिवारमा, उहाँहरूको जीवनमा तपाईँको आशिष दिनुहोस्। सृजनाको परमप्रभु त्यो स्वास्थ्यमा तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्छु। रिनाको लागि प्रार्थना गर्छु अनि खडक बहादुर, फुल बहादुर, हेम कुमार गुरुङ, उत्तम घिमिरे अनि बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा दिनुहोस्। उहाँहरूले गर्ने हरेक कामकाजमा तपाईँले आशिष दिनुभएको होस्। योजना गुरुङ अनि माया न्यौपानेको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक माग्दछौँ। योजना गुरुङको श्रीमान राजीव गुरुङको जीवनमा तपाईँको अनुग्रह लगाउनुहोस्। स्नेहा खिम राईको लागि प्रार्थना गर्छु। बिना जैनको लागि प्रार्थना गर्छु। जानु तोलङ्गी अनि मिना सुनवारको लागि प्रार्थना गर्छु। पिता, उहाँहरूको परिवारमा तपाईँको आशिष, चङ्गाई र अनुग्रह दिनुहोस्। जानु तोलङ्गीको दिदी सुषमाको लागि प्रार्थना गर्दछौँ। उहाँ गर्भवती हुनुहुन्छ। प्रभु, त्यो गर्भमा रहेको बालक र गर्भवती भएका त्यो महिला जो पनि हुनुहुन्छ, परमप्रभु तपाईँको छुवाई, चङ्गाई, आशिष, सुरक्षा र प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर रमिता गोतामे, सरबजितको लागि अनि तिलक राणाको लागि उहाँहरूको परिवारमा र उहाँहरूको स्वास्थ्यमा तपाईँको चङ्गाई लगाउँदछौँ। स्वास्थ्यमा जुन पनि ठाउँमा खराबी छ तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु यतिखेर अन्जु साई, विक्रम परियार, लक्ष्मी छेत्री, रेणुका छेत्री अनि लक्ष्मी विश्वकर्मा र देवु सुनारको लागि प्रभु उहाँहरूको परिवारमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, आर्थिक कुरामा छुवाई र अभिषेक दिनुहोस् पिता। प्रार्थना गर्छौँ यतिखेर शशिराम सुनार, अमृता विसुङ्के, सोमप्रकाश चौधरी अनि राजन पुन, कृष्णा थापा र कृष्ण बहादुर थापाको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक, हरेक कुरामा तपाईँको आशिष माग्दछौँ। धन्यवाद छ प्रभु, आजको दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।